हेलो साथीहरू नमस्ते है। आज चाहिँ फेरि म धेरै दिन पश्चात मेरो अलैँची बार आएको छु होइन। अनि आज थोरै यो टेस्टिङ मैले चाहिँ होइन मोटरसाइकलको क्लचको मैले तारले लगाएर ल्याएको छु। त्यसले चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यो अर्को डोरी चाहिँ धेरै चुडेको चुडे गर्दो रहेछ होइन। यसमा अनि त्यो लिएर आएको छु, कस्तो हुन्छ त्यो भनेर यो खोलेर त्यो लाउनु पर्यो। त्यसले कस्तो काट्दो रहेछ त्यो मोटरसाइकलहरूको त्यो क्लच प्लेटको तारले, क्लच तारले कस्तो काट्दो रहेछ भनेर टेस्ट गर्नु लागि अस्ति नै मैले तारको लगाएको थिएँ, तार चाहिँ नहुँदो रहेछ है, तार चाहिँ चुट्टीको चुट्टी गर्दो रहेछ। अनि यो छ नि, यसमा चाहिँ मैले यो क्लचको तार लगाएको छु क्या, क्लचको तार लगाएको छु। अब कस्तो हुन्छ साथीहरू हेरौँ है। यो चाहिँ अब राम्रो भयो भने चाहिँ हजुरहरूलाई पनि काम लाग्ने खालको हो भिडियो। ल साथीहरू, मैले यो तारवाला फिट गरिसकेँ होइन। यसको फिट गर्ने त तपाईँहरूलाई थाहा छँदैछ। अब यो मैले चाहिँ हुन्छ कि भनेर है, त्यो डोरी चाहिँ चुटेको चुटे गर्दो रहेछ क्या त्यो। त्यो डोरी चाहिँ अब के को हुन्छ तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यो रबरको डोरी एउटा हुन्छ, त्यो चुटेको चुटे गर्दो रहेछ। अनि मैले अहिले चाहिँ यो राम्रो हुन्छ अरे भनेर सुनेर यो मोटरसाइकलको तार, मोटरसाइकलको क्लच प्लेटको तार है, क्लच वायर हो, क्लच वायरलाई अनि एकापट्टि यस्तो छ, एकापट्टि यस्तो छ। तर यो चाहिँ त्यही क्लच वायरकै होइन, त्यस्तै सेम हो ल। यो चाहिँ मैले रामकुमार राईकोमा किनेको है तार रहेछ त्यो, यसो उसो के गर्ने त्यस्तै खालको तार रहेछ, सेम क्लच वायरको। त्यो क्लच वायरको लाउँदा हुन्छ र। अब म यसलाई चलाएर देखाउँछु त्यो साथीहरू कस्तो हुँदो रहेछ, कसरी काट्दो रहेछ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु ल। ल साथी, मैले वायरले पनि ट्राई गरेँ है, यो तारले चाहिँ त्यति नहुँदो रहेछ। मैले यो चाहिँ तारले प्रयोग गरिहिँडेको थिएँ, तारले नहुँदो रहेछ होइन। अब मात्र एउटै मात्रै उपाय भनेको उही यसैको नाइलन डोरी अलि बलियो खालको तारवाला, सेतो चाहिँ अलिक बलियो हुन्छ भनेर सुनेको थिएँ, सेतोले हुन्छ होला। यो चाहिँ एक मिनट पनि टिक्दैन रहेछ। यो जुन यस्तो वायर हुन्छ नि, यस्तो वायर चाहिँ एक मिनट पनि टिक्दैन रहेछ, एक मिनट पनि टिकेन यो खालको। यो चाहिँ देखिहाल्नुभयो, एक मिनट पनि टिकेन होइन। अब एक मिनट पनि नटिक्नु भनेको चाहिँ यो चाहिँ कामलाई घाटा हुनु। कम्तीमा पनि एक आधी घन्टा टिकेको भए फरक कुरा हुन्थ्यो। यो तारबाट चाहिँ एक मिनट पनि टिक्दैन रहेछ साथीहरू। त्यही पनि अब म एकछिन त फाँड्नै पर्यो। एकछिन फाँड्नको लागि अब यो गाँठो साँठो पारेर भए पनि म फाँड्छु होइन। तर यो चाहिँ एक मिनट पनि टिक्दैन रहेछ है साथीहरू। जुन यो पासो हान्ने तार जस्तो हुन्छ यो है, यो चाहिँ एक मिनट पनि टिकेन साथीहरू। तपाईँहरू पनि यसमा चाहिँ नझुक्किनु होला। मैले युट्युबमा हेरेको थिएँ र गरिहिँडेको, तर नहुँदो रहेछ है साथीहरू यो। ल म अलिकति लामो बनाएर गर्न चाहिँ गरिहेर्छु होइन, तर यो चाहिँ एक मिनट पनि टिक्दैन रहेछ। मैले फेरि अलिकति लामो बनाएर गरिहिँडेँ होइन।
साथीहरू, ल हेर्नुहोस् है, यो मैले वायरले पनि टेस्ट गरेँ होइन, तर एकैछिनमा चुटिँदो रहेछ साथीहरू है। त्यही भएर तपाईँहरूले नाइलनको डोरी नै युज गर्नुपर्ने हुँदो रहेछ कि त पाता नै है त साथीहरू। ल आजलाई भिडियो यति। तपाईँहरूलाई नाइलनको डोरीको मैले समस्या देखाइहालेँ होइन। अब म एकचोटि फेरि ब्रेक वायरको लिएर देखाउँछु होइन, ब्रेक वायरको कस्तो हुँदो रहेछ है त गाइस। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन परेमा सेयर पनि गर्नु होला। अब चाहिँ म अलैँची रोप्छु है, यतातिर अलिअलि ठाउँ खाली छ, त्यता अलैँची रोप्छु है त गाइस।